एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ पहिला पुरा नर्भस थिएँ है म, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो नर्भसनेस हटाउँदै गयो, हटिँदै गयो है। अब कास्ट एन्ड क्रू पनि एकदम फ्रेन्डली भएकोले गर्दाखेरि होला है। अब पहिला पुरा डर हुन्थ्यो होला, कस्तो होला, गाली खान्छु होला है, एकतालमै मेरो एक्टिङ हुँदैन होला भनेर सोच्थेँ। तर अब एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, को एक्ट्रेसहरूदेखिको लिएर को एक्टरदेखिको लिएर डिरेक्टर, को डिरेक्टर, प्रड्युसर्सहरू जति पनि हाम्रो मुभीमा हुनुहुन्थ्यो उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै मलाई अब त्यो मुभीमा रस भिज्दै गयो, मजा आउँदै गयो है, अन्त नर्भसनेस पनि हटिँदै गयो मेरो।
र हजुरले सर्वप्रथम यो मायाको डोरी मुभी पिक्चर गर्नुहुँदैछ है, कतिको डर र कतिको एक्साइटेड हुनुहुन्थ्यो तपाईँ यस पिक्चरलाई लिएर?
एक्साइटेड थिएँ, डर पनि लागिरहेको थियो, तर अब कस्तो हुन्छ होला भनेर। फर्स्ट टाइम हो है मेरो यो, अहिलेसम्म अब कहिले गरेको थिइनँ मैले यस्तो, अन्त पुरा नर्भस थिएँ, तर अब राम्रो भयो भनौँ न, मजा आयो।
र कसरी जोडिने मौका पाउनुभयो मायाको डोरीको टिमसँग, कसरी जोडिने मौका पाउनुभयो?
अब मौका चाहिँ हाम्रो जो डिरेक्टर हुनुहुन्छ सादिप देवान है, उहाँको थ्रुबाट चाहिँ पाएको हो। म स्कुलमा काम गर्दै गर्दाखेरि चाहिँ दिदीको चाहिँ उहाँ कजन हुनुहुन्थ्यो, अन्त उहाँले हेरेर चाहिँ मलाई एकपल्ट सुनिदेऊ न बहिनी स्टोरीहरू भन्दै भन्नुभएको थियो। अन्त त्यसरी नै म सिङ्गल गएर उहाँले मलाई त्यो स्टोरी सुनाउनु भयो, अन्त मलाई एकदमै मन पर्यो, अन्त त्यसरी नै म यो मायाको डोरीसँग चाहिँ जोडिएको हो।
परिवारमा हजुरको कोही छ यस्तो फिल्म लाइनसँग या त नाटकको लाइनमा कोही हुनुहुन्छ?
हजुर, मेरो जो बाबा हुनुहुन्छ उहाँ चाहिँ नाटक लाइनमा पहिला पुरा हुनुहुन्थ्यो, खेल्नुहुन्थ्यो पहिलातिर। हजुर।
भनेपछि प्रेरणा बाबाबाट पाउनुभयो।
हजुर।
र बाबालाई के भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ हाम्रो लगन टाइमबाट?
अब उहाँले पनि अब भरोसा त गर्नुभएको थिएन होला म सक्छु होला भनेर है। अब कहिले एक्टिङ त गरेको थिइनँ, अब उनीहरूले अब सानैदेखिको चाहिँ डान्सहरू चाहिँ गर्थेँ, तर एक्टिङ चाहिँ गरेको थिइनँ। तर उहाँ पनि प्राउड हुनुहुन्छ होला अभियसली है। अन्तखेरि thank you भन्छु, अब उहाँले गर्दा नै अब यस्तो भयो आज भनेर।
बाबासँग इन्टरभ्यू लिएको छु कि अहिले हेर्नु ल, अनि हजुरबाट पनि सुरु गरौँ है।
हुन्छ,
हजुर।
तपाईँले भन्छ आफ्नो जर्नीबारे बताइदिनुहोस् न। हजुर,
मायाको डोरीको जुन चाहिँ जर्नीमा चाहिँ अब यो कसरी जोड्यो भन्दाखेरि चाहिँ हाम्रो को डाइरेक्टर सङ्गमज्यू हुनुहुन्छ है, सङ्गमज्यूले चाहिँ हाम्रो डाइरेक्टर साधुज्यूलाई रेफरेन्स दिनुभएको रहेछ। अनि डाइरेक्टर सर चाहिँ सिक्किम आउनु भएको थियो मलाई पिच गर्नुको लागि, यो मुभीको लागि। अनि त्यसरी नै एज अ टिम म जोडिएको हो।
र तपाईँले पहिले पनि मुभीहरू गर्नुभएको होला है, त्यसको बारेमा अलिकति बताइदिनुहोस्, के के गर्नुभएछ अहिलेसम्म?
हजुर, यो लाइनमा चाहिँ it's been like 9 years, 9 वर्ष जति भएको छ। अनि मैले थिएटरपट्टि गरेको, थिएटर एक्टिङ गरेको, अनि music videos, web series, short movies, अनि योभन्दा अगाडि एउटा फिचर फिल्म थियो नेपाली मुभी नै, प्रेसर कुकर भन्ने, त्यसमा पनि एउटा क्यारेक्टर निभाएको थिएँ। अनि यो चाहिँ दोस्रो मेरो फिचर फिल्म हो।
र हजुरले भनिहाल्नुभयो अरू अन्य अन्य वेब सिरिजहरू पनि गर्नुभयो भन्नुहुँदैछ, उनीहरूमा र अहिलेकोमा मुभीमा चाहिँ के कतिको जटिलता भयो र के अलिकति यादगारहरू केही छ तपाईँको झर्मा?
जुन चाहिँ जति पनि मैले अगाडिको प्रोजेक्ट्सहरू गरेको थियो त्यो मैले के भन्नु, एउटा कन्भेन्सनल मुभी, सोसियल मेसेज जाने मुभी, त्यस्तो टाइपको मुभी गरेको थिएँ। तर यो हाम्रो जुन चाहिँ अहिलेको मुभी छ it's purely 100% entertainment movie छ है। अनि यो जनरको मुभी चाहिँ मैले फर्स्ट टाइम गरेको, so that was a total new experience. अनि जुन चाहिँ टिम पनि भन्छु, अब टिमहरू पनि एकदमै राम्रो क्या, अब सब के भन्नु एकदम कोअपरेट गर्ने, सो एकदमै रमाइलो भएको थियो।
र सबै मुभीमा प्रायः जस्तो डाइरेक्टर एकजना हुन्छ नि, तपाईँहरूले दुई दुईजना डाइरेक्टर पाउने सौभाग्य पाउनुभयो नि, कतिको साह्रो पऱ्यो त?
साह्रो भन्दालाई फर्स्ट अफ अल चाहिँ we are very lucky, हामीले अब दुईवटा डाइरेक्टर पाएर उहाँहरूको अन्डरमा हामीले काम गर्नु पायौँ, किनभने दुवै डाइरेक्टरकोबाट हामीले अब धेरै कुराहरू सिक्यौँ है।
डिफ्रेन्ट क्रिएटिभिटी भनौँ न दुईजनाकै।
आफ्नो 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 हुन्छ, उहाँहरूले पनि आइडिया दिनुहुन्थ्यो यस्तो गर्नु त्यस्तो गर्नु भनेर। So working on the two director is like a luck, so we are really happy and grateful.
र तपाईँको त पहिलो मुभी भन्नुहुँदैछ है, पहिलो मुभीमा यस्तो डेन्जर रोल पाउनु भएको त्यहाँ त रक्सी मात्रै खाएको गर्नुपर्ने है, कतिको तपाईँलाई अक्सपर्टको कतिको अक्वर्ड फिल भयो हजुरलाई?
अब मैले अब त्यही भनेको, अब सोसाइटीमा त है अब यस्तो एक्सेप्टेबल हुँदैन भनौँ कि अब हुन्छ भनौँ कि है, अब केटीहरूलाई अलिकति उयो नै गर्छ नि त, यस्तो यस्तो रोलहरू खेलेछ भनेर। तर अब एउटा आर्टिस्ट भएपछि अब जे पनि रोल निभाउनै पर्छ क्या, अब हामीले यो गर्दिनँ त्यो गर्दिनँ भनेर हुँदैन। अन्तखेरि त्यसरी नै मैले पनि अब हुन्छ भनेर नै अब यो गरेको भनौँ न त्यसरी।
अन्तमा के भन्नु चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकलाई या त हाम्रो लगन टाइम्सको दर्शकलाई के भनेर मुभीमा बोलाउन चाहनुहुन्छ तपाईँहरूले?
अब त्यही भनेको जस्तो दिदीले भनिहाल्नु भयो है, यो चाहिँ एकदम प्योरली एन्टरटेनमेन्ट बेस्ड हो, सरी एन्टरटेनमेन्ट अब उयो बेस हो है। अन्तखेरि के भन्छ, अब यहाँतिर यस्तो फिल्मसहरू हतपत बनिँदैन, प्रायः जस्तो दुखिया देखाउँछ है। तर हामी यहाँ चाहिँ अब यहाँ चाहिँ डिफ्रेन्ट प्रकारको पोर्ट्रे गरेको छ। हाम्रो खरसाङ मात्रै होइन, डल्लै हिल्सलाई पनि डिफ्रेन्ट प्रकारको लाइक पोर्ट्रे गरेको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ अब भन्छु कि आइदिनुहोस्, एकपल्ट हेरिदिनुहोस् है, सपोर्ट गर्नुहोस् हामीलाई, त्यही भन्न चाहन्छु।
जसरी तपाईँहरू यता खरसाङमा आएर जोडिदिनु भयो, हामीलाई यति सपोर्ट दिनुभयो, यति माया दिनुभयो, त्यसरी नै विभिन्न जग्गामा पनि स्पेसल स्क्रिनिङ हुन लागेको छ है, जस्तै लगायत सिक्किम, दार्जिलिङ, कालिम्पोङ, मिरिक, त्यहाँ पनि तपाईँहरूले यति नै माया दिनुहुन्छ भन्ने आशा गर्दछौँ र मायाको डोरीसँग प्लिज जोडिदिनु होला अनि आइदिनुहोस् होला। एकदमै 100% स्योरिटी दिन्छौँ कि एकदमै तपाईँहरू खुसी भएरै निस्किनुहुन्छ हलबाट बाहिर। Thank you.
Thank you.